हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एक ताली पिता परमेश्वरको लागि तालीले सम्मान गरौँ, बज्ने गरी आफ्ना आत्माको पितालाई धन्यवाद गरौँ। धन्यवाद गर्छु पिता हजुरलाई येशू मसीहको नाउँमा। धन्यवाद र सम्मान गर्छु आजको कार्यक्रम सञ्चालिका हाम्रो म्यामलाई पिताको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु यसै संस्थाका संस्थापक हाम्रो सर हजुरमा ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्न चाहन्छु विभिन्न शाखाबाट पाल्नुहुने अगुवा जनज्यूहरू, लिडर जनज्यूहरू, केन्द्रीय लिडर जनज्यूहरू, वाद्यवादनमा रहनुहुने सर हजुर, म्याम हजुर, क्यामेरामा रहनुहुने म्याम हजुर लगायत ईश्वरका पवित्र सन्तानहरूमा एकै मुष्टमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद गर्छु महान जगतका मालिक परमेश्वर हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एक ताली आफ्नै शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ, बज्ने गरी पिता हजुर महान हुनुहुन्छ, हजुरको शक्ति महान छ, हजुरको योजना महान छ। त हजुरका सबै योजनाहरू येशू मसीहको नाउँमा पुरा गर्नुभएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमात्माका योजना आज यत्र यत्र गवाईहरू परमात्मा आफैले पस्केर दिनुभयो। हामी सबैका आत्मा परमात्माका आत्माको द्वारा दिनुभएका गवाईहरूले हाम्रो आत्मा सन्तुष्टि भइसकेको छ। धन्यवाद गर्छु पिता तपाईँका जिउँदा अनि तपाईँका के अरे शील वचनले यस्ता यस्ता काम अद्भुत कामहरू गरेर देखाउनु भयो पिता, यसको लागि पनि तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। परमात्माका गवाईहरू, परमात्माले दिनुभएका गवाई असाध्यै हाम्रो जिन्दगीमा परमात्माले गवाईहरू दबाईको रूपमा दिनुभयो। जति पनि आजका ताजा ताजा गवाईहरू सुन्न पायौँ, ती गवाई हामी सबैको जीवनमा सबैले फ्री फन्डमा जगतका महान मालिकबाट हामीले दबाई लिइसकेका छौँ। दबाई परमात्माले यस्तो दबाई दिनुभएको छ कि जो दबाईले मरेका नसा, मरेका हड्डी, सुकेका हड्डी, सुकेका आर्थिकका सोच, सुकेका परिवारका स्रोतहरू सबै परमात्माको आत्माले हाम्रो आत्मामा जब वचन दिनुभयो, ती वचनको साथमा सबै कुरा जिउँदा वचनले जिउँदा बनाउनु भयो। जिउँदा परमात्माको वचनले सबै जिउँदा बनाउनु भयो आत्माको साथमा। आज हामी सबैजना आत्माको साथमा जुटेका छौँ। परमात्मा आत्मा हुनुहुन्छ अनि हाम्रो आत्मालाई पनि भन्नुभयो, तिम्रो आत्मामा म बास गरेको छु बच्चा, अनि तिम्रो आत्माको साथमा मेरो आत्माको साथमा तिम्रो आत्मा जोडेका छौ त मेरो आत्माले तिम्रो आत्मालाई उच्च बनाइसकेको छ, निरोगी बनाइसकेको छ, सन्तुष्ट बनाइसकेको छु भनेर परमात्माले हामीलाई यस्ता वचनहरू दिनुभएको छ। वचन दिनुहुने जगतका मालिक, तिनै लोकको सृष्टिको स्रोत परमात्मा। स्रोत भनेपछि तिनै लोक सृष्टि ईश्वरले गर्नुभयो। स्रोतको अर्थ यो हो, तिनै लोक सृष्टि परमात्माले गर्नुभयो आत्माको साथमा, आत्माको वचनको साथमा गर्नुभयो। त्यसैले त हामीलाई पनि भन्नुभएको छ, तिमी आत्मा बन, मेरा वचनहरू आत्माबाट ल्याऊ, आत्माको कुरा धारणा गर, आत्माको कुरा सबै माथिबाट आउँछ। र परमात्मा हामीलाई भन्नुहुन्छ, जो कलस्सी 3:1 वचनको साथमा हुर्काइरहनु भएको छ, वचनकै साथमा आज गवाईहरू भए नि, यति ठुल्ठुला गवाईहरू सुन्यौँ नि हामीले, वचनको साथमा सुन्यौँ, वचनको साथमा गवाई तयारी हो। त अब पनि हामीले जब वचन सुन्छौँ, वचन बुझ्छौँ, वचन आत्माबाट लिन्छौँ, हामी सधैँ आत्माको पितालाई आराधना गर्छौँ, हृदयदेखि आराधना गर्छौँ, हृदयमा सजाउँछौँ, हृदय आत्मादेखि नै धन्यवादको बलिदान चढाउँछौँ, तब परमेश्वरले सबै शैतानका कार्यलाई आत्माबाट नै सर्वनाश बनाउनुहुन्छ शैतानका कामलाई। त्यसैले त आज गवाही बताउनु भयो, पत्थरी परमेश्वरकै आत्माले झार्नुभयो। जब वचनमा जुट्नुभयो तब परमेश्वरले के गर्नुभयो? चिरेर घाउ हुन्थ्यो, कति पैसा सिद्धिन्थ्यो, जीवन पनि आधा हुन्थ्यो, चिरिएको घाउ पछिसम्म दुखिरहन्थ्यो, बुढेसकालमा सम्म औषधिले त्यहाँ काम नगर्न पनि सक्थ्यो। तर आज परमात्माका आत्माले नै ती पत्थर बनेर बसेका ढुङ्गा, ती शैतान थियो, त्यो शैतानलाई यसको रूप चाहिँ पत्थर हो, यसको रूप हो यो, तर यो काम शैतानको हो। त मेरो आत्मामा जब तिमी जुट्यौ बच्चा, तब ती सबै आत्माको साथमै मैले काम गरेँ भनेर परमात्माले के गर्नुभयो? पिसाबको साथमा पत्थर पनि झारिदिनु भयो परमात्माले। त क्यान्सर पनि परमात्माले नै के गर्नुभयो? वचनको साथमा आत्माको द्वारा क्यान्सर पनि निको बनाइदिनु भयो परमात्माले, परमेश्वरले। आज यति ठुल्ठुला गवाईहरू परमात्माले पस्केर दिनुभयो आफ्ना सन्तानलाई, आफ्ना प्रिय सन्तानहरूलाई, होइन? त हाम्रो म्यामले गवाई बताउनु भयो। त यस्तो हालतमा हुनुहुन्छ मेरो श्रीमान, म्याम हजुर यहाँबाट पैसा पठाउँदा म हैरान भइसकेको छु। जब उहाँले यो क्वेसन राख्नुभयो ईश्वरमा, ईश्वरका आत्माले वचन दिनुभयो, आत्माको साथमा माग्नुहोस्, आत्मामा जुटाउनुहोस्। पहिला त परमात्माको आत्मामा जुटाउनु पर्यो। आत्मा चाहिँ टुङ्गिएको छ, हामीले मागेको कुराहरू त्यही टुङ्ग्याउने भूत आत्माले खाइदिएको हुन्छ, परमात्माले त सधैँ दिनुभएको हुन्छ। तर आज परमात्माले के गर्नुभयो? जब आत्मामा श्रीमानको आत्मालाई जुटाउनु भयो, तब शैतानको आत्माले रोकेका ती कामहरू, शैतानका पर्खलहरू, शैतानका बन्धनहरू सबै पुराना आत्मा, भूतात्मा जो पुर्खाका श्रापले रोकेका आत्माहरूले रोकेका कामहरू सबै पवित्र आत्माले के गर्नुभयो? वचनको साथमा सर्वनाश बनाउनु भयो अनि आफ्नो सन्तानलाई त्यो जिउँदा वचनले उठाउनु भयो। यही नै हो परमात्माले यी वचनहरू किन दिनुभयो, यी गवाईहरू किन दिनुभयो त हामीलाई भन्दा मेरो सन्तान अरू आत्मिकता बन्न सकुन्, अरू आत्माबाट चल्न सकुन्, अरू आत्माका कुराहरू बुझ्न सकुन्, मेरो आत्माको कुरा बुझुन्, मेरा महिमाका कुरा बुझुन्, मेरा वचनका कुरा बुझुन्, मेरो शक्तिभित्रको पनि शक्तिका कुराहरू बुझुन् भनेर आज परमात्माले हामीलाई हमेसा के गर्नुभएको छ? वचन दिनुभएको छ परमात्माले, होइन? जो हाम्रो म्यामले बताउनु भयो, मेरो श्रीमान यस्तो हुनुहुन्थ्यो कुलतमा, त्यो साथमा आउँदा पनि गन्ध आउँथ्यो, सँगै गर्न आउँदा नि सधैँ काम भएन, सधैँ काम भिजै लागेन म्याडम, भिजै लागेन म्याडम, सधैँ आउनुहुन्थ्यो। परमात्मामा परमात्माले नै साथमा जुटाउँदै जानुभयो, धैर्यता गर्ने क्षमता पनि दिनुभयो। आज सुनेनौ त, जहाँ चाहिँ ढिलो हुन्छ नि त्यहाँ कति डबल दिनुभएको छ आशीर्वाद। त्यही भएर कुनै कुनै कामहरू ढिलो हुन्छ, ढिलो हुँदैमा आत्तिनु पर्दैन कोही पनि। मेरो काम किन भएन होला जस्तो हुन्छ अनि हुँदैन, किन भन्दा त्यहाँ कुनै कुनै कार्यहरू शैतानको नजरको द्वारा झ्याप्प देखाउँछ, त्यसपछि परमात्माले त्यसलाई रोकिदिनुहुन्छ। त्यही भएर हाम्रो काम भएको हुँदैन। किन भन्दा, किन रोक्नुहुन्छ भन्दा नबिग्रियोस् भनेर, मेरो सन्तानले दुःख नपाओस् भनेर, मेरो सन्तानले कष्ट नपाओस् भनेर रोकिदिनु भएको हुन्छ। त्यसबाट पछि परमात्माले के गर्नुभएको हुन्छ, आफ्नो तरिकाको अनुसार त्यो दुष्ट आत्माले नजर लाउन नसक्ने तरिकाले परमात्माले के गर्नुभएको हुन्छ, राम्रो र असल बनाएर फेरि आफ्नो सन्तानको मुठीमा हालिदिनुहुन्छ। जसरी पनि आफ्नो सन्तानलाई आफ्नो पिताले खुसी बनाएरै छाड्नुहुन्छ। खुसी बनाउने तरिका हाम्रो पितासँग छ, हाम्रो परमात्मासँग छ खुसी बनाउने तरिका। आफ्नो सन्तानलाई नबिग्रियोस् भनेर, ननाचियोस् भनेर, नआत्तियोस् भनेर, नमातियोस् भनेर परमात्माले के गर्नुहुन्छ, सदैव हाम्रो भलाइको लागि काम गर्नुभएको हुन्छ, हाम्रो भलाइको लागि, सन्तानको भलाइको लागि। त्यसैले त अब हामीलाई परमात्माले भन्नुहुन्छ, परम ईश्वरले यस्ता वचनहरू दिनुभएको छ कि यसै कारण यदि तिमीहरू मसीह येशूसँग, मसीह येशू या येशू मसीहसँग जी ठान्छौ भने, या म मसीह येशू हो भन्ने ठान्छौ भने, परमात्मा हामीलाई भन्नुहुन्छ, यसै कारण यदि तिमीहरू मसीहसँग जी ठानेका छौ भने माथिका कुराको खोजी गर। अब माथिको कुराको खोजी गर, परमेश्वर हामीलाई भन्नुहुन्छ। माथिका कुराको खोजी कस्तो त? चङ्गाई, परमात्माको वचनको, परमात्माको राज्यको, परमात्माको महिमाको खोजी गर। परमेश्वर हामीलाई भन्नुहुन्छ छौ भने माथिका कुराको खोजी गर, जहाँ येशू मसीह हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। हाम्रा गुरु येशू मसीह जहाँ परमेश्वरको दाहिने बाहुली मुनि बस्नु भएको छ। येशू मसीह, जहाँ येशू मसीह हुनुहुन्छ त्यहाँ हामी छौँ। जो काम येशू मसीहले गर्नुभएको छ त्यो काम हामीले गर्न सकेका छौँ। किन भन्दा हाम्रो गुरु येशू गरिबी भएर हामीलाई धनी बनाउनु भयो। हाम्रो गुरु येशू मसीहले चोट खाएर हाम्रो चोट निको पार्नुभयो। हाम्रो गुरु येशू मसीहले कष्ट भोग्नु भएर हामीलाई उद्धार दिनुभयो। सबै हाम्रा गुरु येशूको चोटले नै आज तपाईँ हामी के भयौँ त? उद्धार भयौँ। शान्तिमा, आनन्दमा आजका गवाईहरू सबै येशू मसीहको द्वारा परमेश्वरले निको पार्नुभयो। परमेश्वरले गर्नुभयो येशूको नाउँमा। अनि त बताउनु भएको छ, माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन। पृथ्वीमा भएका कुरामा मन लगाएपछि दुःख पाइन्छ, कष्ट पाइन्छ, पीडा पाइन्छ, अशान्ति पाइन्छ, दलदलमा परिन्छ। त्यहाँ चाहिँ दुष्ट आत्माले काम गर्न सुरुवात गर्छ। तर माथिका कुरामा मन लगाऊ भनेपछि वचनमा, गवाईमा, भजनमा, उत्साहितमा, परमात्माबाट आएका राज्यको लागि जब आत्मादेखि नै लिइन्छ नि, तब परमात्मा हामीलाई भन्नुहुन्छ सुखै सुख छ, शान्ति छ, आनन्द छ, धैर्यता छ, प्रेम छ, परमेश्वरबाट आउने आशीर्वादका कुराहरू छन्। र नै परमात्मा भन्नुहुन्छ माथिका कुरामा मन लगाऊ, चाहे अप्ठ्यारो होस्, चाहे बाधाहरू होस्, चाहे कठिनाइहरू होस्, चाहे रोगहरू निको नहोस्, चाहे कामहरू पुरा नहोस्, चाहे सोचेको कुरा झ्याप्पा नबनेको होस्, तर पनि त्यस्तो अवस्थामा पनि तिमीले माथिको कुरा मन लगाऊ, माथिको कुरालाई हेर, माथिबाट आउने आशीर्वादलाई हेर, माथिका कुरामा मन लगाऊ, माथिका कुरामा विश्वास गर। माथिबाट आउने कुरा सधैँ शुद्ध र पवित्रता हुन्छ। परमात्माबाट आउने कुरा सधैँ शुद्ध, सधैँ पवित्रता हुन्छ। त्यसै कारण त आज हजुर हामीले यति थोरै थोरै मन ईश्वरमा लगाउँदा त यति ठुला ठुला अद्भुत गवाईहरू पस्केर परमात्माले हामीलाई खुसी बनाउनु भएको छ भने अरू आत्माका भाषाका कुराहरू, अरू आत्माबाट अन्य भाषा गरेर परमात्मालाई धन्यवाद गर्दा कति धेरै खुसीका कुराहरू होला नि त। हामी कल्पना पनि गर्न सक्दैनौँ। ईश्वरबाट आउने कुराहरू हामी कल्पना पनि गर्न सक्दैनौँ। जो कल्पनामा नभएका कुराहरू जगतका मालिक हाम्रा पिता परमेश्वर हाम्रा पिताजी हुनुहुन्छ। हाम्रो कल्पनामा सोचमा नभएका कुरा हाम्रो पिताले हाम्रो अगाडि प्रकट गरेर देखाइदिनुहुन्छ, दिनुहुन्छ। हाम्रो पिता परमेश्वरले दिनुभयो। जो सरस्वती म्यामले गवाई बताउनु भयो परमात्माको योजना होइन, 1 करोडभन्दा धेरै ऋण कसरी तिर्नुभयो? उहाँ आफै कमाउन त जानु भएन, तर कसरी तिर्नुभयो? परमेश्वर सबै बाटो भनिदिनु भयो। उहाँको ऋण, उहाँको छोरा बिरामी हुँदाखेरि लागेको ऋण, जो छोरा पनि 22-25 वर्षको छोरा पनि बितेर गयो, ऋण पनि करोडभन्दा बेसी बनाइयो। त्यहाँ कसको हात थियो? शैतानको हात। जब परमात्मामा आउनुभयो, वचनमा जुट्नुभयो, परमात्माको आत्मामा मन दिनुभयो, जब परमात्माको आत्मासँग आफ्नो आत्मा दिनुभयो, आत्मासँग जोड्नुभयो, आत्माको खजाना खानुभयो, आत्मामा विश्वासको साथमा आफ्ना पितालाई धन्यवाद गर्नुभयो, तब परमात्माले के गर्नुभयो त? उहाँसँग भएकै सम्पत्तिले, पहिले शैतानले ऋण लगाएको थियो, उहाँसँग भएको त्यो अलिकति जमिन पनि बेच्न नसक्ने स्थितिमा बनाएको थियो दुष्टले। जब परमात्माको आत्मामा आफ्नो आत्मा जुटाउनु भयो, धन्यवाद गर्नुभयो, त्यही जमिनमा बेच्ने योग्य बनाउनु भयो। पहिला बाटो नभएको जमिन जब ईश्वरमा विश्वास गरेपछि बाटो ल्याइदिनु भयो ईश्वरकै आत्माबाट। जब बाटो ल्याइदिनु भयो, त्यो बेचेर पनि, त्यो 1.5 करोड ऋण तिरेर पनि, अनि पहिलेको भन्दा पनि धेरै जमिन किनेर राजाको जीवन जिउने योग्य ईश्वरले बनाउनु भयो। किन भन्दा कसैलाई ढाँट्नु परेन, कसैलाई छल्नु परेन, कसैलाई लुकाउनु परेन, किन कसैको 2 रुपियाँ खानु परेन। आफ्नै भएकोबाट हिजो शैतानले स्वाहा बनाएको थियो, लाख भए पनि रुपियाँ भए जस्तो बनाउँथ्यो भने आज ईश्वरले आफ्नै भएकोबाट चल्न पुग्ने र करोडपति बनाउनु भयो पिताले। हामी सबैलाई बनाउनुहुन्छ। म कता जाने, के गर्ने, म गरिब छु, कता गएर काम गर्ने, के गर्ने, म कता कुन बाटो हिँड्ने, कसरी भन्ने, कसलाई दिने, कसको द्वारा लिने, कसलाई भन्दा हुन्छ भनेर हामीले केही गाह्रो मान्नु पर्दैन र सोच लगाउनु पर्दैन। माथिका कुरामा मन लगाएपछि माथिका कुरा, माथिका वचन, आत्माका वचन, आत्माका खजानालाई मन लगाएपछि माथिबाट आउने वचन, गवाही, भजन, परमात्माबाट आउने उन्नति, आशीर्वादमा मन ढुक्क पारेपछि परमेश्वर पिता आफैले नै त्यसलाई सम्हाल्नुहुन्छ अनि दुष्टका कार्यलाई हटाउनुहुन्छ, थोरै भए पनि खर्बौंपति बनाइदिनुहुन्छ परमात्माले। म कताबाट कमाएर, कुन युरोप गएर कमाएर ल्याएर धनी हुने होला, कसरी बालबच्चा पाल्ने होला, कसरी जमिन जोड्ने होला, कसरी घर गाडी गर्ने होला भनेर सोच्नु पर्दैन। जब हामीले आत्माका कुरामा मन लगाउँछौँ, परमात्माका आत्माबाट आएका कुरामा जब हामी मन लगाउँछौँ नि, तब यहाँ थोरै भए पनि धेरै हुने यो ईश्वरले बनाउनुहुन्छ। धेरै पार्ने मध्ये हाम्रो ईश्वर। हिजोको दिनमा लाख भए पनि रुपियाँ भए जस्तो हुन्थ्यो, आज रुपियाँ भए पनि लाख भएको जस्तो महसुस गराइदिनुहुन्छ सबलाई। त्यसैले त पटक पटक परमात्माले भन्नुभएको छ, तिमीले चाहिँ सधैँ आत्माका भाषका कुरा बुझ, आत्माको द्वारा हिँड, आत्माद्वारा बोल, आत्माका विचारलाई धारणा गर, आत्माका वचन धारणा गर बच्चा, तब त तिम्रो सबै कार्यहरूमा मेरा आशीर्वाद पर्नेछ। आज परेन त? परेन त? सबैलाई परेको छ। परेको विश्वास गर्नुहोस्, परेको महसुस गर्नुहोस्, परेकोमा विश्वास गर्नुहोस्। पिताले सबै आशीर्वाद उन्नति दिनुहुन्छ। हिजो हेर्नुहोस् त, दुष्ट आत्माले सम्पत्तिमा पनि ख्याल आएको थियो, परिवारमा पनि ख्याल आयो, आफ्नो आफन्तमा पनि ख्याल आएको थियो, शैतान आत्मा खिया बनेर बसेको थियो। त्यो पुर्खाका श्रापलाई चुक्ता गर्ने यो दुनियाँमा केही चिज पनि थिएन। हजुर, हामीले जति भक्ति भावना गरेर बलिदानको रगत बगाए पनि केहीले चुक्ता गर्नै सक्ने थिएन। तर आज जगतका महान मालिक परम ईश्वरले सबै पापका ती पुर्खाका शैतानका ती पापका आत्माहरूलाई चुक्ता गर्न र त्यसका काम रद्द गर्न उहाँसँग भएको एक येशू मसीह पुत्र पठाउनु भयो। उहाँको पुत्रको नाउँमा आज तपाईँ हाम्रा सबै पापहरू चुक्ता भए। हाम्रो लागि परमेश्वरले यस्तो पुत्र पठाउनु भयो जो कि हामीलाई दुःख नहोस् भनेर सबै हाम्रा गुरुले गरिदिनु भयो। उपवास पनि हाम्रा गुरुले बसिदिनु भयो हाम्रो लागि, कोर्रा पनि हाम्रा गुरुले खाइदिनु भयो हाम्रो लागि, रगत पनि हाम्रा पापहरूलाई पखाल्न उहाँसँग भएको रगत बगाउनु भयो हाम्रो लागि। हाम्रा गुरुले हाम्रो लागि सबै काम गरिदिनु भयो। त्यसैले त भन्नुभएको छ, म गरिब भएर तिमीहरूलाई धनी बनाएको छु, धनी महसुस गर भन्नुभएको छ। मैले चोट खाएर तिम्रो चोट निको पारिदिएको छु। मैले चोट खाएँ, जिउँदोमा चोट खानुभएको थियो हाम्रो गुरुले। मैले चोट खाएँ, ती चोटले तिम्रो रोगहरू निको भए, तिम्रा चोटहरू निको भए। मेरा बगेका राता ती ताता उम्लेका रगतले तिम्रो पापहरू पखालिए, तिम्रो सबै कुकर्महरू क्षमा भए, तिम्रो जम्मै समस्याहरू नष्ट भए। येशू मसीहले यस्ता वचन दिनुभएको थियो आफ्ना चेलालाई। त्यही वचन लिने चेला हो हामी, हाम्रा गुरुको चेला। हाम्रो गुरु यस्तो भला गुरु हुनुहुन्छ, जो गुरु येशू मसीह। त्यस्ता भला गुरुको चेला हामी र नै हाम्रा सबै पापहरू क्षमा भइसकेको छ, नष्ट भइसकेको छ। अब हामी पापी, हामी दोषी, हामी अभागी, हामी गरिब, हामी रोगी, हामी कंगाल र हामी काम नबनेका टुहुरा टुहुरी होइनौँ। हामी बाबा आमा नभएको जस्तो टुहुरा टुहुरी होइनौँ। हामीसँग सम्पूर्ण कुरा पिताले येशू मसीहको नाउँमा दिनुभएको छ। हाम्रो सबै खराबी तत्त्व चाहिँ येशूको नाउँमा पिताले नै फाल्नु भएको छ। त्यसै कारण त आज यो महिमा, यो खुसी दिएर अब हामीलाई भन्नुभएको छ, तिमीले बच्चा माथिको कुरामा मन लगाऊ, माथिबाट आउने वचनमा। जब वचनै त आत्मा हो, वचन पनि आत्मा, हाम्रो विश्वास पनि आत्मा, र हाम्रो आत्मा पनि आत्मा। त्यसै कारण त यो आत्माका कुराहरू मिलेर नै आज यो जीवन पाइयो त। यसरी नै जीवन पाइयो। आज हेपाटाइटिस जस्तो बी ओ पोजिटिभ प्राणघातक रोगलाई पनि पिताले त्यो रोग भन्ने मेरो रगतै बिगारेको थियो शैतानले, सर्छ भनेर भनेको थियो। सर्र रोग हो यो, हरेक चिजबाट सर्छ भनेर भनेको कुरा आज रगतै बिगारेको थियो। त्यो बिगारेको रगतलाई येशूको रगतले शुद्ध पारिदिनु भयो र नै आज यो जीवन दिनुभयो पिताले। त्यो रगतलाई नै येशू मसीहको त्यो ताता रगतले र ती राता रगतले, ती उम्लेका रगतले, शैतानिक आत्माले र मेरो रगत बिगारेको थियो ईश्वरले बनाएको, त्यही रगतलाई सही बनाइदिनु भयो हाम्रो पिता परमेश्वरले। र नै आज भला तन्दुरुस्त परमात्माले बनाउनु भयो, अनि तयारी बनाउनु भयो, अनि ठिक पार्नुभयो, अनि त आज ठिक छ भन्ने गवाहीहरू परमात्माले बोल्नलाई दिनुभयो र बोल्न पाइयो। यो काम हो पिताको। अनि त बताउनु भएको छ, माथिका कुरामा मन लगाऊ जो कि पृथ्वीमा भएका कुरामा होइन। पृथ्वीमा भएका कुराहरू सिद्धिएर जान्छ, जे होस् सिद्धिन्छ, जस्तो सुकै अब्बल चिज होस् सिद्धिन्छ, जस्तो झिलिमिली होस् सिद्धिन्छ, जस्तो सुन्दरता होस् सिद्धिन्छ, सुनै सुनको होस् सिद्धिन्छ, हिरै हिराको होस् सिद्धिन्छ। त्यो नोक्सान भएर जान्छ, किनकि त्यो नोक्सान हुने चिज हो। बनाएको चिज सबै नोक्सान हुन्छ, यहाँ केही पनि रहँदैन, केही पनि छैन। यो शरीर पनि नोक्सान हुन्छ, सिद्धिन्छ। यो शरीर सधैँ रहन्छ त? रहँदैन। झुम्म नपर्नुहोस् है, निदबाट बिम्झिनुहोस्। किन भन्दा यो शरीर पनि नाश हुन्छ, यो रहँदैन। यो एउटा कपडा जस्तै हो, यो एउटा तलो हो, तलो देखिन्छ, छङ्ग घाम लगाएर हावा लगाएपछि के हुन्छ? छङ्ग हुन्छ, तलो देखिँदैन। तलो जस्तै हो हाम्रो जीवन पनि, हेर्दा देखिन्छ तर यो कहिलेसम्म छ? आफै ढलेर सिद्धिन्छ, नाश हुन्छ। तर कहिल्यै पनि नाश नहुने अविनाशी रत्न, अविनाशी आत्मा दिनुभएको छ उस परमात्माले। त्यसकारण त आत्मा बन, आत्माको द्वारा गर, सबै कुरो के गर? आत्माको द्वारा गर। आत्मा बन, आत्माबाट धन्यवाद गर, आत्माबाट अन्य भाषा गर, आत्माबाट वचन सुन, आत्माबाट वचन धारणा गर, आत्माको भाषका कुराहरू तिमीले गर। आत्माको साथमा आत्मा कहिल्यै सिद्धिँदैन। संसारमा धन होस् या नहोस्, सुख होस् या नहोस्, जबकि हामी परमात्मामै लागिराखेर परमात्माको महिमा गर्दा आएका रोकावटहरू, बाधा, कठिनाइहरू चाहे जस्तो सुकै आओस्, त्यसलाई चिरेर त्यसलाई टेकेर जब परमात्मालाई धन्यवाद गरेर हाम्रो आत्मा अगाडि बढाएपछि आत्माको साथमा सब चिज दौडेको हुन्छ, आत्माको साथमै आएको हुन्छ। मन कसैले पनि सानो बनाउनै पर्दैन, मनदेखि नगर्नुहोस्। जब मन र दिमागदेखि गरिन्छ नि त्यो संसारको कुरालाई हेर्छ त्यसले। जब आत्माबाट चल्नुहुन्छ नि आत्माको कुरा सबै ईश्वरीय आत्माबाट भएका कुराहरूमा जब आत्मा दिन्छौँ नि सबै कुरा अब्बल भएर पिताको पवित्र आत्माबाट भइसकेको हुन्छ। भयो भएन, टुट्यो, किन भन्नै पर्दैन, किनकि सबै कुरा आत्माको साथमा तयारी छ। अनि त बताउनु भएको छ कि किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा मसीहसँग लुकाइएको छ। हिजोको दिनमा हामी मरेका थियौँ, दुःख कष्ट भए पनि एक मुठी सास फेर्न पनि कति गाह्रो थियो, कष्ट थिएन त। ईश्वर नचिन्दा कोहीलाई रोगबाट थियो, कोहीलाई शोकबाट थियो, कोहीलाई सन्तानबाट थियो, कोहीलाई श्रीमानबाट थियो, कोहीलाई श्रीमतीबाट थियो, कोहीलाई समाजबाट थियो, कोहीलाई काम नभएर थियो, कोहीलाई भिजा नलाएर थियो, कोहीलाई गरिबीपनबाट थियो, मरेको थियो। सोच विचार सबै मारेको थियो शैतानले। तर जुन दिन परमेश्वरलाई पिता र येशूलाई प्रभु अर्थात् गुरु भनेर जान्यौँ, त्यस दिनदेखि सोच विचार र सबै मरेका कुराहरू मार्नेलाई हटाउनु भयो, मरेकालाई हटाइदिनु भयो र सबै येशू जिउँदो हुँदा सबै खुसी जिउँदो भयो, शान्ति जिउँदो भयो, आनन्द जिउँदो भयो, निरोगी जीवन जिउँदो भयो, तन्दुरुस्त जीवन परमात्माको आत्माको साथमा जिउँदो भयो। अब हामी जिउँदोमा, त्यस भएर त जिउँदोमा हेर्नुहोस्, जिउँदोमा बोल्नुहोस्, जिउँदोमा परमेश्वर त जिउँदो हुनुहुन्छ। किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा मसीहसँग लुकाइएको छ। यदि जो हाम्रो जीवन मसीह हुनुहुन्छ भने उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमित महिमामा प्रकट हुनेछौ। प्रकट भएन त आज गवाईहरू प्रकट भएन त? हिजो कस्तो हालतको दिन थियो, आज कस्तो सुखको दिन भयो। हिजो कस्तो दुःखको दिन थियो, आज कस्तो शान्तिको दिन भयो। चाहे गरिब हौँ, चाहे धनी हौँ, चाहे दुखी हौँ, चाहे पीडित हौँ, चाहे सुखी हौँ, तर हिजोको सुख थियो र शान्ति थियो होला, तर त्यसमा अधुरो थियो, टुट्दै जान्थ्यो, अलिकति माथि माथि पानी परेको जस्तो थियो। तर आज थोरै भए पनि परमेश्वरले के गर्नुभयो, आत्माबाट धेरै बनाइदिनु भएको जस्तो महसुस भयो। धेरै असङ्ख्य पापहरूलाई येशू मसीहको शक्तिले, येशू मसीहको रगतले, येशू मसीहको चोटले सबै पापहरूलाई, असङ्ख्य पापहरूलाई पनि चुक्ता गर्नुभयो र परमात्माले येशूको साथमा, येशूको नाउँमा, येशूकै रगतद्वारा सबै शुद्ध र पवित्र बनाउनु भयो। येशू मसीहको साथमा हाम्रा पिता परमेश्वरले, परमात्माले, यस्ता महान परमात्माले यस्तो कार्य गर्नुभयो हामीलाई। त्यसै कारण त अब माथिको कुरामा तिमीले के गर, मन लगाऊ। रोग निको नभए पनि माथिको कुरालाई हेर, मेरो रोग निको भइसक्यो बोल, परमात्मा भन्नुहुन्छ। कामहरू बनेन भने पनि माथिको कुरालाई हेर, मेरो कामहरू पुरा यसुमा परमात्माको आत्माले बनाइसक्नुभयो बोल। नराम्रो भए पनि अब बोल, माथिको कुरामा मन लगाऊ, सबै राम्रो भइसक्यो, येशू मसीहको नाउँमा पवित्र आत्माले गरिसक्नुभयो बोल। अब भन्नुहुन्छ परमात्मा बोल, अन्य भाषाको द्वारा बोल, मसँग बोल, माथिको कुरामा मन लगाऊ। पढाइहरूमा गडबड थियो, आजबाट परमात्माले येशूको नाउँमा शुद्धता बनाइसक्नुभयो। शैतानका युद्ध सबै रद्द भइसक्यो, होइन? कुर्न त म्यामलाई कुर्न त 4 वर्षसम्म श्रीमानबाट तनाव, सुई लगाउने, ट्याब्लेट खाने, रक्सी खाने, मातिएर आउने, श्रीमतीलाई चुट्ने, त्यो दिन त जसले बेहोर्नुभयो त्यो बेहोर्नेलाई थाहा छ। आज गवाई सुन्दा हामीलाई कस्तो आनन्द भएछ होइन? तर त्यो दिनको दुःख थियो नि, ती सबै दुःख फेरि पुराना आत्मा थिए। जब पवित्र आत्मासँग विश्वास गर्दै जानुभयो त गुरु येशूको रगतले ती सबै शुद्ध बनाउनु भयो। आज हिजो गरिबीपना थियो, खाना पुग्दैन थियो, जाने 1 रुपियाँ थिएन, तर आज येशू मसीहको नाममा पवित्र आत्माले नै काम गरिदिनु भयो। श्रीमानलाई सबै कुरा नखाने बनाउनु भयो, भिजा पनि दिनुभयो परमात्माले। आज हेर्नुहोस् त, खाएर बसेर लाएर सबै कुरा गरेर 2 लाख त चोखो बसेर धनी जीवन दिनु भएन त, भयो कि भएन त? भयो। 4 वर्ष कुर्न त गाह्रो थियो, श्रीमान श्रीमती नै साथमा आउनुहुन्थ्यो, रातो रातो अनुहार पारेर थोरै थोरै सानो मुख लाएर आउनुहुन्थ्यो, भिजै लागेन, भिजै लागेन, भिजै लागेन, सधैँ त्यही आवाज थियो। भइसक्यो बोल्नु त भइसक्यो बाबु, मन उठाउनुहोस् बाबु, भइसक्यो, मन उठाउनुहोस् म्याडम, भइसक्यो, आत्मादेखि लिनुहोस्, आत्मादेखि बोल्नुहोस्, आत्मादेखि गर्नुहोस्, सबै कुरा शुद्ध त ईश्वरले बनाइसक्नुभयो भनेर जब परमात्माले वचन आत्माको साथमा दिनुभयो, जुन दिन उहाँले वचन रोप्न सक्नुभयो, जुन दिन वचन आत्मामा रोप्नुभयो, जुन दिन सुन्न त 4 वर्ष भएको थियो, 5 वर्ष होइन, 5 वर्ष भएको थियो नि त सुनेको वचनमा आउनु भएको त। तर 5 वर्षसम्म विश्वास गर्न नसकेको कुरा उहाँले एकै दिनमा परमात्माको आत्मासँग जोडिनु भयो नि, तब मात्रै काम भयो। जुन दिन आत्मा जोडिन्छ आत्मासँग, जुन दिन पवित्रता भनेर आत्मासँग कुराकानी गरेर आत्माका भाषका कुरा बुझ्छौँ, त्यस दिनदेखि के गर्नुभयो त सबै कुरा जगतका मालिकले दिनुहुन्छ। हाम्रो कामहरू केही कुराहरू नबन्नु हाम्रो आत्मा, हामी अरू आत्मिकता नभएको कारण हो, अरू पवित्र आत्मासँग हाम्रो आत्मा नजोडेको कारण। हामीले अन्य भाषा त गर्छौँ, हामीले विश्वास त गर्छौँ, हामीले सबै आदर सम्मान पनि गर्छौँ, हामी महिमामा जुट्छौँ, वचन सुन्छौँ, वचन लिन्छौँ, वचन बोल्छौँ, गवाई बोल्छौँ, सबै बोल्छौँ, तर सोच र मनदेखि गर्छौँ, सोच लाएर मनदेखि गर्छौँ, त्यस कारण हुँदैन। किन भन्दा परमेश्वरले मन ठिक गर भन्नु भएन, परमेश्वरले आत्मा ठिक गर भन्नुभयो पहिला, होइन? किन म आत्मा छु, तैँले पनि आत्मा ठिक गर है बच्चा। म आत्मा छु, मेरो वचन आत्मा छ, पहिला त आत्माको कानले सुन, आत्माका कानले बोल, आत्माको नजरले हेर, आत्माको नजरले सोच, आत्मिकता बन, आत्माबाट गर, तब त तेरो कामहरू छिट्टो पुरा हुन्छ। कति कुरा छिट्टो पुरा नहुनु आत्मिकता नभएको कारण, आत्माबाट नमागेको कारण।
सोच र दिमाग लाएर गरेको कारण, मनले गरेको कारण नभएको हुन्छ। मनले त के गर्छ, संसारमा जाओस् भन्छ। सोचले के गर्छ, सोच कहाँ कहाँ पुग्छ पुग्छ, तर ईश्वरको आत्मा चाहिँ स्थिर भएर बस्नु भएको हुन्छ, खम्बा जस्तो भएर। अनि आत्मिकता बन, आत्माबाट हेर, आत्माबाट चल, आत्माको कार्य गर, आत्माबाट नै तेरो सबै पापहरू सर्वनाश हुन्छ र आत्माबाट नै तेरा सबै धार्मिकताको बाटोहरू आत्माबाट नै प्रकट भइसकेको छ। आत्मा, अब आत्मा बन्नु। जब आत्माको कुरा बुझ्नुहुन्छ नि, जब आत्माको कुरा बुझ्नुहुन्छ नि, तब त आत्माका गहिरा गहिरा रहस्यका कुराहरू, अद्भुत कुराहरू, चिन्ह र चमत्कारका कुराहरू प्रकट ईश्वरले गरिदिनुहुन्छ। अनि विभिन्न वरदानहरू पनि, आत्माका कुराहरू, ती वरदानहरू पनि भित्रबाट बुझ्न सकिन्छ। परमेश्वरमा असङ्ख्य वरदानहरू छन्। ती असङ्ख्य वरदानहरू बुझ्नको लागि आत्मा बन्नु पर्यो, आत्माबाट विश्वास, आत्माबाट चल्नु पर्यो, आत्मिकता बन्नु पर्यो। आत्माबाट चलेर आत्माको वचनलाई धारणा गरेपछि वचनकै साथमा सबै काम येशू मसीहको नाउँमा पुरा भइसकेको हुन्छ। मसीह जो हाम्रो जीवन हुनुहुन्छ, येशू मसीह को हुनुहुन्छ? को हुनुहुन्छ येशू मसीह? हाम्रो जीवन हुनुहुन्छ। हाम्रो जीवन येशू मसीहमा पिताको पवित्र आत्मा हुनुहुन्छ। जबकि जुन दिन हामी येशू मसीह बन्यौँ, जुन दिन येशू मसीह बन्यौँ अनि पवित्र आत्माले वास गर्नुभयो। जब पवित्र आत्माले वास गर्नुभयो नि, तब पुराना आत्मा सबै गएर हाम्रो जीवनमा गवाही प्रकट गरिदिनु भयो। आजको गवाही यसरी प्रकट भयो। यो तरिका हो, यो कायदा हो। जब हामी यो तरिकाबाट अगाडि बढ्छौँ नि, तब कुनै कुरामा दुःखै हुँदैन, कष्टै हुँदैन, पीडै हुँदैन, चिन्तै हुँदैन। कहिलेकाहीँ यसरी गर्दा गर्दै आएका चिन्ताहरू हाम्रो होइन, टिक्दै टिक्दैन, हाम्रो होइन, टिक्दै टिक्दैन। जहाँबाट जसले पस्केको थियो त्यसैको लागि वर्जवान भएर जाँदछ। अनि त बताउनु भएको छ कि मसीह येशू जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। भएनौ त आज येशू मसीह खुसी हुनुभयो, त्योभन्दा पनि धेरै खुसी हामीलाई दिनुभयो। येशू मसीह गरिब हुनुभयो त आज हामीलाई धनी बनाउनु भयो। हाम्रा चोटहरू उहाँको चोटले रद्द भयो, निको भयो। त्यसै कारण त आज हामी भन्छौँ येशू मसीहको नाउँमा हजुरलाई धन्यवाद। पिता हजुरलाई येशू मसीहको नाउँमा धन्यवाद गर्छौँ। येशू मसीहको नाउँमा सबै पापहरू चुक्ता भए। पाप भनेको चाहिँ पुराना आत्मा, पाप भनेको पुर्खाको श्राप, पाप भनेको चाहिँ पुर्खाको श्राप, पुर्खाको श्राप भनेको चाहिँ त्यो भूत, जो भूतलाई हिजो हामी ईश्वर भनेर मान्थ्यौँ, त्यही भूतले चाहिँ हामीलाई काम्ने बनायो, छोप्ने बनायो। मुटु क्यान्सर, किडनी फेल, पत्थरिया, डिप्रेसन, गरिबीपना, रोग, ऋण, घमण्ड, कुलत, व्यभिचार, यी सबै चाहिँ त्यही पापको आत्माले हाल्यो। जब पापको आत्माले सुरुवात गरेर शेष गर्यो नि, तब त्यो बढ्दै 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 गएर त्यो के भयो त, रोग बन्यो। अब रोग बनेर उसले नै के बनायो, संसारमा नाच भन्यो, संसारमा गएर उपचार लाउन जा भन्यो। संसारमा त उपचार छैन। त अब परमात्माले चाहिँ के गर्नुभयो, यो पाप हो, पाप नै रोग हो, रोग नै मृत्यु हो। सानो हुन्छ रोग, त्यही रोग बढ्दै गएपछि मरिन्छ, अकालमै मरिन्छ नि, कालै नआए नै मरिन्छ। नमर्नु त होइन, ईश्वरमा आएर मरिन्छ। मृतक र जन्म त ईश्वरको हातमा छ। तर रोग लाएर, कष्ट भएर, दुखी भएर, विष खाएर, अशान्ति भएर, झुन्डिएर, एक्सिडेन्ट भएर मर्नु र परमेश्वरको वचनको साथमा, अन्य भाषाको साथमा, चङ्गाईको साथमा, निरोगी जीवनको साथमा मर्नु आकाश र जमिनको फरक भए झैँ फरक। नमर्ने होइन, मरिन्छ, तर मर्नमा पनि तरिका छ। संसारमा मर्नु शैतानको हातमा हुन्छ, नर्कमा हुन्छ। त ईश्वरको वचन पाएर अन्य भाषा गर्दा गर्दै, उत्साहित हुँदा हुँदै, महिमाको दिन आएर महिमा गर्दा गर्दै, प्रार्थना गर्दा गर्दै सर्लक्कै आत्मा जानु भनेको परमात्माकै हातमा कुनै बन्धनमा नपरी ईश्वरको नगरमा गएको हुन्छ। जसरी जमिनभन्दा आकाश अग्लो छ, त्यसै गरी परमात्मालाई चिनेर वचन पाएर जानु र हुर्किनु, जिउनु, जिउन सिक्नु, खुसी हुनु, आनन्दित हुनु, रमाउन सिक्नु आकाश र जमिनको फरक छ। त्यसकारण त अब माथिको कुरामा मन लगाऊ, काम बनोस् नबनोस्, माथिका कुरामा मन आत्मा लगाउँछौ बच्चा, त्यति तिमीलाई खुसीका कुराहरू मैले प्रकट गरेको हुन्छु भन्नुहुने जगतका महान मालिक परमेश्वर हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा एक ताली। पिताले यस्ता गहिरा अद्भुत अनि गुप्तमा रहेका रहस्यका भेदका वचन, जिउन सक्ने सजिलो वचन, आत्माको भोजन, आत्मालाई अरू उत्साहित पार्ने वचन, आत्माको प्रेरणा दिने वचन, खुसीका वचन, सबै अर्थपूर्ण शब्द हामी सबैको आत्मालाई बुझाउनु हुने पिता हजुरलाई धन्यवाद गर्छु। हजुरको पुत्र येशू मसीहको नाउँमा भन्दै यी वचनले अरू बुझ्न सक्ने आत्माका खजानाहरू, आत्माका गहिराका रहस्यका कुरा, अन्य भाषाका अर्थपूर्ण शब्द, वचनका अर्थहरू, वचनका क्वालिटीहरू, वचनका भित्रका धार्मिकताका योग्य धार्मिकताका खोजी गर्न सक्ने आत्माका ढोकाहरू अरू यहाँहरू हामीमा खुलिसक्यो भन्दै धन्यवाद गर्छु जगतका महान मालिक ईश्वर पिता हजुरलाई येशू मसीहको नाउँमा भन्दै यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्छु। हस्त, नमस्ते।